आज 2081 साल चैत्र 19 गते कोशि प्रदेश सरकारको मन्त्रिपरिषदको बैठक मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीको अध्यक्षतामा बस्यो। यो बैठकले 6वटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। पहिलो निर्णय छ केराबारी गाउँपालिका मोरङको साविक 9 नम्बर वडा विभाजन गरी 9 नम्बर र 11 नम्बर वडा कायम गर्ने प्रयोजनको लागि वडा विभाजन सम्बन्धी विषयलाई सङ्घीय सरकारमा सिफारिस गर्ने निर्णय गरिएको छ। 9 नम्बर वडा पहाडी भूभागको असाध्यै ठुलो भएको हुनाले सो केराबारी गाउँ सभाको 2/3 बहुमतले प्रदेश सरकार समक्ष सिफारिस गरेको हुँदा यसलाई सिफारिस गर्ने निर्णय गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्ष 82 का निम्ति प्रदेश सरकारले सार्वजनिक बिदा दिने पाउने जुन अधिकार हो सो अधिकार अन्तर्गत केही सार्वजनिक बिदाहरू दिने निर्णय गरेको छ। त्यसमध्ये खास गरी केही जाति विशेषहरूका लागि मात्रै पनि बिदा दिने निर्णय गरिएको छ। त्यो भनेको सन्थाल, उराव, धिमाल, कुरुङ र माझी समुदाय जाति समुदायका कर्मचारी वा पेसाकर्मीहरूले मात्रै उपयोग गर्ने गरी प्रदेशभरि यो बिदा दिने यो निर्णय गरिएको छ। र अन्य 4वटा पूर्ण बिदा र 2टा चाहिँ आंशिक बिदा। आंशिकमा रथयात्राको निम्ति बिदा मोरङ, सुनसरी, झापा र उदयपुरको निम्ति र अर्को आंशिक बिदा चाहिँ ऋषि तर्पणी पूर्णिमाको दिन महिलाहरूको लागि प्रदेशभरि चाहिँ दिने निर्णय गरिएको छ। अन्य बिदा साबिकै छ र त्यसमा यसपल्ट कोशि प्रदेश सरकारले कोजाग्रत पूर्णिमाको दिन प्रदेशभरि बिदा दिने नयाँ, पहिलाभन्दा नयाँ बिदा त्यो दिने निर्णय गरेको छ। यातायात व्यवस्था कार्यालय, प्रदेशको यातायात व्यवस्था कार्यालयमा संरचनात्मक सुधारतर्फ इटहरी यातायात व्यवस्था कार्यालय सवारी पत्र, सवारी चालक अनुमति पत्रतर्फ 30 लाख रुपियाँ र झापाको बिर्तामोडमा रहेको यातायात कार्यालयलाई 10 लाख रुपियाँ यो संरचनात्मक सुधारका निम्ति दिनका निम्ति दिने निर्णय गरिएको छ। त्यस्तै कोशि प्रदेश सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2081 कस्तो कस्तो पालिकाहरूलाई कति कतिसम्म सम्पूरक अनुदान उपलब्ध गराउन सकिने र कुन कुन पालिकाले त्यस्तो सम्पूरक अनुदानमा कति प्रतिशत पालिकाले बिहोर्ने र कति प्रतिशत प्रदेश सरकारले बिहोर्ने भन्ने कुराको व्यवस्था त्यसमा गरिएको छ। त्यो सम्पूरक अनुदानको कार्यविधिलाई पनि स्वीकृत गर्ने निर्णय गरिएको छ। त्यस्तै कोशि प्रदेश सरकारको लोकसेवा आयोगले कोशि प्रदेश सरकारका निम्ति र स्थानीय तहका निम्ति झन्डै 2100 कर्मचारीहरू नयाँ नियुक्तिको निम्ति सिफारिस भई नियुक्ति भइसकेको अवस्थामा उनीहरूलाई भविष्यमा दिने पेन्सन र उपादान सम्बन्धी कानुनको आवश्यकता छ र त्यो कानुनको तर्जुमा गर्ने स्वीकृति सम्बन्धित आर्थिक मामिला तथा योजना मन्त्रालय दिने निर्णय गरिएको छ। त्यस्तै कोशि प्रदेश सरकारमा कोशि प्रदेश क्षेत्रभित्र रहेका शैक्षिक परामर्श र सोसँग सम्बन्धित विभिन्न जुन निजी क्षेत्रका सञ्चालित सेन्टरहरू छन् तिनको दर्ता, नियमन र व्यवस्थापनको निम्ति आवश्यक कानुन तर्जुमा गर्नको निम्ति सामाजिक विकास मन्त्रालयलाई कानुन तर्जुमा गर्ने स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। आजको बैठकमा यति नै निर्णयहरू गरिएको छ।